ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ सेवा। के हो सेवा? कसको सेवा गर्ने, कसलाई सेवा गर्ने र कसलाई सेवा नगर्ने? सेवा के हो? अध्यात्ममा सेवा भनेको केवल कसैलाई मद्दत गर्नु मात्र होइन, निष्काम भावले अर्थात् फलको अपेक्षा नगरी गरिने कर्म हो। यो कर्मयोगको मुख्य आधार हो, जसलाई भगवद् गीतामा पनि स्पष्ट रूपमा व्याख्या गरिएको छ। यो सरल अर्थमा भन्दा अरूको हितमा गरिने अहंकाररहित अपेक्षारहित कार्य नै सेवा हो। सेवा कसको गर्ने? अध्यात्मक भन्छ सेवा सीमित व्यक्तिको होइन, सबै प्राणीको, घर परिवार, मामा बुबा, श्रीमान श्रीमती, सन्तान, समाजमा असहाय गरिब बिरामीहरू, देश र मानवताको, पशु पंक्षी र प्रकृतिको, ईश्वर अन्ततः सबैमा रहेको चेतना। सन्तहरूको भनाइ छ मानव सेवा नै माधव सेवा हो। तेस्रो, कर्तव्य सम्झेर सेवा गर्ने व्यक्तिहरू। यस्ता व्यक्ति सेवा आफ्नो धर्म ठान्छन्, प्रतिफल प्रशंसा नामको अपेक्षा गर्दैन, शान्त स्थिर र सन्तुष्ट हुन्छ। उदाहरणको लागि रामायण, रामभक्त हनुमान, उहाँले रामको सेवा पूर्ण समर्पणले गरे, कहिल्यै म भनेनन्। परिणाम त आत्मिक शान्ति भयो, पुण्य र सकारात्मक ऊर्जा प्राप्त भयो, जीवनमा स्थिरता भयो। चौथो, सेवा गरे राम्रो हुने व्यक्तिहरू। यी व्यक्ति सेवा पाउँदा जीवनमा ठुलो परिवर्तन आउँछ। गरिब, अशक्त, बिरामी, ज्ञान अभाव भएका, मानसिक रूपमा दुखी भएका। उदाहरणको लागि मदर टेरेसा, उहाँले समाजका सबैभन्दा कमजोर वर्गको सेवा गरेर मानवताको उदाहरण बनाए। पाँचौँ, सेवा गरे पनि नगरे पनि हुने व्यक्तिहरू। यी व्यक्तिहरू आत्मनिर्भर छन्, सेवा बिना पनि आफ्नो जीवन चलाउन सक्षम छन्। तर यिनलाई सेवा गर्दा पनि पुण्य घट्दैन, तर प्राथमिकता अरूलाई दिन उपयुक्त हुन्छ। छैटौँ, सेवा गर्न नहुने व्यक्तिहरू। अध्यात्मले भन्छ अन्धो सेवा हानिकारक हुन्छ। यस्ता व्यक्तिहरू जो गलत काममा लागेका छन्, जो अधर्म छन्, जसले अधिकारको दुरुपयोग गरिरहेका छन् र सेवा पाउँदा झन् बिग्रिने अवस्था छ भने त्यस्तो व्यक्तिको सेवा गर्न हुँदैन। उदाहरणको लागि रावण, यदि उनको गलत कार्यलाई समर्थन गर्ने सेवा गरियो भने त्यो सेवा होइन, अधर्म हुन्छ। निष्कर्षमा भन्नुपर्दा सेवा बुद्धिपूर्वक गर्नुपर्छ, केवल भावनाले मात्र होइन। सातौँ, मानव जन्म भए जन्म लिएपछि सेवा गर्ने जिम्मेवारी। अध्यात्मका अनुसार मानव जन्म केवल खाने बस्नेका लागि होइन, यो धर्म, सेवा र आत्म उत्थानका लागि हो। र सूत्रमा हेरौँ, ह्युमन लाइफ, मानव जीवन भनेको ड्युटी, कर्तव्य, सेवा र सेल्फ रियलाइजेसन। यसको अर्थ हो सेवा नगर्ने मानिस केवल जीवित हुन्छ, सेवा गर्ने मानिस अर्थपूर्ण जीवन बाँच्छ। आठौँ, ईश्वरले सेवा गर्न पठाएका व्यक्तिहरू। केही व्यक्ति जन्मजात सेवा भाव लिएर आउँछ, सन्त, महात्मा, समाजसेवी, योगी। उदाहरणको लागि गौतम बुद्ध, उहाँले सम्पूर्ण जीवन मानव दुःख हटाउने सेवामै लगाए। नौ, समग्र निष्कर्ष, गहिरो आध्यात्मिक सत्य। सेवा भनेको केवल काम होइन, आत्मशुद्ध गर्ने साधना हो। सेवा गर्दा हाम्रो अहङ्कार घट्छ, प्रेम बढ्छ, मन शान्त हुन्छ। यसको अन्तिम सत्य, जब सेवा बिना स्वार्थ हुन्छ तब त्यो ईश्वरसम्म पुग्ने मार्ग बन्छ। घर परिवारमा सेवा गर्न छुटाउन नहुने व्यक्तिहरू ईश्वरले आफ्नो भागमा तोकेर पठाएका। संसारमा धेरै मानिसहरू छन्, तर हामीहरूको जिम्मा, हाम्रो भागमा केही थोरै मानिसहरू पठाएका हुन्छन् जसलाई हामीले सेवा गर्नुपर्ने हुन्छ। अध्यात्मक भन्छ जुन सम्बन्ध हामीलाई जन्मसँगै वा विवाहसँगै प्राप्त भएको हुन्छ ती केवल संयोग होइन, कर्तव्य हो। यसलाई ल अफ कर्म अथवा कर्मको नियमले निर्धारण गर्छ। हामी जसको बीचमा जन्मिन्छौँ वा जोडिन्छौँ ती सबै हाम्रो सेवाका क्षेत्र हुन्। पहिलो सेवा गर्नुपर्ने व्यक्ति आमा बुबा, सबभन्दा पहिलो सेवा। उनीहरूले दिए, जीवन दिए, पालन पोषण गरे, उनीहरूको सेवा अरू कसैले पुरा गर्न सक्दैन। शास्त्रीय दृष्टिमा हेर्दा आमा बुबा नै पहिलो ईश्वर हो। उदाहरणको लागि श्रवण कुमार, उहाँले आमा बुबाको सेवा जीवनको एकमात्र धर्म बनाए।
निष्कर्षमा भन्नुपर्दा आमा बाबाको सेवा नगरेर अरूलाई सेवा गर्नु अपूर्ण धर्म हुन्छ। दोस्रो, श्रीमान श्रीमती, जीवनको सहयात्री सेवा। यो सम्बन्ध केवल प्रेम होइन, कर्तव्य र सहयोग हो। एक अर्काको सेवा बिना सम्बन्ध कमजोर हुन्छ। उदाहरणको लागि सीता राम, दुःख सुखमा एक अर्काको साथ र सेवा दिने। सन्देश: श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको सेवा गर्नु दुवैको धर्म हो, एकतर्फी होइन। तेस्रो, सासू ससुरा, विस्तारित अभिभावक। विवाहपछि उनीहरू पनि आफ्नै अभिभावक हुन्छ। विशेष गरी कठिन अवस्थामा सेवा गर्नु कर्तव्य हो। भावना: जसले तपाईँले जीवनसाथी दिए, उनीहरू पनि सम्मान र सेवाका योग्य हुन्। निष्कर्षमा भन्नुपर्दा उनीहरूको सेवा गर्नु केवल संस्कार होइन, आत्मिक उन्नति पनि हो। चौथो, सन्तान, भविष्यको जिम्मेवारी। सन्तानलाई जन्म दिनु मात्र होइन, सही मार्ग देखाउनु पनि सेवा हो। उदाहरणको लागि यशोदाले श्रीकृष्णलाई प्रेम, पालन र मार्गदर्शन गर्नुभएको थियो। सन्तानको सेवा भनेको शिक्षा दिनु, संस्कार दिनु, चरित्र निर्माण गरिदिनु हो। यो सेवा अरू कसैले पुरा गर्न सक्दैन। पाँचौँ, किन यी सेवा छुटाउनु नहुने हो? कारण यी सम्बन्धहरू ईश्वरद्वारा तोकिएका हुन्छ। अरूले तपाईँको ठाउँ लिन सक्दैन र अरूहरू कहाँ तपाईँ जानु नै पर्दैन। गहिरो सत्य, तपाईँले नगरेको सेवा संसारमा कसैले पनि पूर्ण रूपमा गर्न सक्दैन। छैटौँ, यदि यी सेवा छुट्याइयो भने के हुन्छ? जुन आफ्नो भागमा आएको व्यक्तिहरूको सेवा छुट्याइयो भने सम्बन्ध कमजोर हुन्छ, मनमा अपराध बोध, गिल्टी हुन्छ, कर्मको ऋण बढ्छ। आध्यात्मिक परिणाम भनेको अशान्ति हुन्छ, असन्तुलन हुन्छ, जीवनमा अपूर्णता हुन्छ। समग्र सूत्र, Family service formula, life balance भनेको प्यारेन्ट्स सर्भिस, आमा बाबाको सेवा, स्पाउस केयर, श्रीमान श्रीमतीको सेवा र चिल्ड्रेन गाइडेन्स र बच्चाहरूलाई मार्गदर्शन। मल्टिप्लाई लभले गुणा। अन्तिम निष्कर्ष, सेवा बाहिर खोज्नु अघि घरभित्र सुरु गर्नुपर्छ। घरभित्रको सेवा नै सबभन्दा ठुलो साधना हो। अन्तिम वाक्य, जसलाई ईश्वरले तपाईँको भागमा तोकेर पठाएका छन्, उनीहरूको सेवा गर्नु नै तपाईँको सच्चा धर्म हो। यसमा भावनात्मक कथा, छुटेको सेवा। काठमाडौँको व्यस्त जीवनमा रमेश, काल्पनिक नाम, आफ्नो काममा निकै व्यस्त थियो। बिहान अफिस, बेलुका थकान, यही उसको दिनचर्या बनिसकेको थियो। घरमा बुढा आमा बुबा थिए। आमा बिस्तारै कमजोर हुँदै गइरहेकी थिइन्। बुबाको आँखा पनि कम देख्न थालेको थियो। तर रमेशको मनमा एउटा सोच बसिसकेको थियो, अहिले म कमाउँछु, कमाउनु पर्छ, सेवा त पछि गरौँला। एक दिन बेलुका रमेश अफिसबाट फर्किँदा आमा ढोकामा बसिरहेकी थिइन्। आमाले मुस्कुराउँदै भनिन्, बाबु, आज तिमीसँग बस्ने मन थियो, दुई कुरा गर्न मन लागेको थियो। रमेशले मोबाइल हेर्दै जवाफ दियो, आमा, आज धेरै थाकेको छु, भोलि कुरा गरौँला है। आमाले केही भनेनन्, केवल टाउको हल्लाइन्। भोलिपल्ट बिहान रमेश उठ्दा घर असामान्य रूपमा शान्त थियो। बुबा एक कुनामा चुपचाप बसिरहेका थिए, आँखा रसाएका थिए। रमेश अचम्ममा पर्यो, के भयो बुबा? बुबाले भारी स्वरमा भने, तिम्री आमा राति नै हामीलाई छोडेर गइन्। त्यो क्षण रमेशको हातबाट मोबाइल खस्यो। उसको मुटु चिरिए जस्तो भयो। उसले हिजोको कुरा सम्झियो, आमाको त्यो सानो इच्छा, दुई कुरा गरौँ, तर उसले त्यो समय दिएन। रमेश आमाको फोटो अगाडि रोइरहेको थियो। आमा, म त भोलि गर्छु भनेर बसिरहेँ, तर तिमीले त भोलि नै कुर्न सकेनौ। केही दिनपछि रमेश बुबाको छेउमा बस्न थाल्यो। उनको हात समातेर कुरा गर्न थाल्यो। एक दिन बुबाले भने, बाबु, सेवा भनेको समय बाँकी हुँदा गर्ने, पछि गर्न खोज्दा मान्छे नै बाँकी हुँदैन। त्यो दिनदेखि रमेशको जीवन बदलियो। अब ऊ बिहान बेलुका बुबासँग बस्थ्यो। उनको सानो सानो आवश्यकतामा ध्यान दिन्थ्यो। उसले बुझ्यो, सेवा भनेको ठुलो काम होइन, समयमै दिएको सानो साथ नै सबभन्दा ठुलो सेवा हो। अन्तिम सन्देश, हामी अरूलाई सेवा गर्न दौडिन्छौँ, तर जसलाई ईश्वरले हाम्रो जिम्मेवारीमा पठाएका छन् उनीहरूलाई नै कहिलेकाहीँ छुटाउँछौँ।
आमा बुबाको सेवा पछिको लागि होइन, अहिलेको लागि हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यो पोस्ट उपयोगी लाग्यो भने एकजनालाई मात्र भए पनि सेयर गर्नुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।